नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण अध्ययन प्रतिवेदनमा अलिक गहिरेर कुरा गर्दैछौँ। यो बिसन 2081मा आएको रिपोर्ट हो। यसले खासमा नेपालको शेयर बजारमा अब अहिलेको नेप्से बाहेक अर्को स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा केन्द्रित छ, होइन त?
हो, बिल्कुल। यो चिन्तामणि शिवाकोटी, सिजन गुरागाई र सुजन कुमार आचार्यजीहरूले तयार पार्नुभएको प्रतिवेदन हो। यसले हाम्रो पुँजी बजारको अब भनौँ न भविष्य कता जाने, संरचना कस्तो हुने भन्ने बहसमा एउटा बलियो आधार दिएको छ।
ए, आज यसकै मुख्य निचोड अनि सिफारिसहरूलाई अलि सरल ढङ्गले केलाउने कोसिस गरौँ न।
ठिक छ, त्यसो भए सुरु गरौँ। खासमा यो अध्ययन किन आवश्यक पर्यो होला? मतलब बजारको कुन चाहिँ समस्या वा अवस्थालाई यसले सम्बोधन गर्न खोजे जस्तो लाग्छ?
हेर्नुहोस्, 2050 सालमा नेप्से स्थापना भयो। बजार विकासमा उसको भूमिका त छँदैछ, होइन?
हो त।
तर समयसँगै केही प्रश्नहरू उठे, जस्तो कि एउटै मात्र एक्सचेन्ज हुँदा एकाधिकार भयो कि, अनि नयाँ प्रविधि अपनाउन अलि ढिलो भयो कि।
लगानीकर्ताको हित संरक्षण, बजारमा विविधीकरण ल्याउने कुरामा पनि केही कमजोरी देखिए कि भन्ने जस्ता कुराहरू।
अनि यहाँनिर एउटा कुरा, त्यो लगानीकर्ताको सङ्ख्या चाहिँ 62 लाख डिम्याट खाता पुगिसक्यो रे।
हो नि।
यो त निकै ठुलो वृद्धि हो नि। सायद यही कारणले पनि यो बहस अहिले अझ सान्दर्भिक भएको होला कि कसो।
एकदमै, तपाईँले ठिक ठाउँमा जोड्नुभयो। त्यही बढेको लगानीकर्ताको आधार अनि बजारको अहिलेको आवश्यकता, यी सबैले गर्दा नै यो बहस तातेको हो। अनि प्रतिवेदनले के औल्याउँछ भने नयाँ स्टक एक्सचेन्ज आयो भने प्रतिस्पर्धा बढ्छ।
ए, प्रतिस्पर्धा।
हो, त्यसले सेवा छिटो, अझ प्रभावकारी हुन सक्छ, नयाँ प्रविधि भित्र्याउन पनि दबाब पर्छ।
मतलब इनोभेसन बढ्ने भयो।
हो, इनोभेसन। अनि लगानीका लागि नयाँ नयाँ उपकरणहरू जस्तो डेरिभेटिभ्सहरू, त्यो आउने सम्भावना पनि बढ्छ। प्रतिवेदनले अरू देशको उदाहरण पनि दिएको छ। भारत, अमेरिका जस्ता ठाउँमा त धेरै एक्सचेन्ज छन् नि।
त्यो त हो। तर अब प्रतिस्पर्धा, नयाँ प्रविधि त राम्रै सुनिन्छ, तर नेपाल जस्तो खै तुलनात्मक रूपमा सानो बजारमा अर्को एउटा एक्सचेन्ज थपिँदा जोखिमहरू पनि त होलान् नि। केही चुनौतीहरू औँल्याएको छ कि?
छ, त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अध्ययनले यो पक्षलाई गम्भीर रूपमा हेरेको छ। मुख्य चिन्ता भनेको चाहिँ अब लिक्विडिटी फ्रेगमेन्टेसन।
लिक्विडिटी फ्रेगमेन्टेसन, त्यो भनेको?
मतलब बजारमा भएको किनबेच गर्ने पैसा, त्यो तरलता बाँडिन सक्ने जोखिम।
ए।
एउटै कम्पनीको सेयर दुई ठाउँमा कारोबार हुँदा त्यो किनबेच गर्ने मान्छेहरू बाँडिए भने खै कारोबार गर्नै गाह्रो हुने हो कि, लागत बढ्ने हो कि, विशेष गरी हाम्रो जस्तो बजारमा जहाँ डेप्थ अलिक कम छ, होइन?
हो।
अर्को कुरा, दुई दुईवटा एक्सचेन्जलाई नियमन गर्न अब हाम्रो नियामक निकाय धितोपत्र बोर्ड, उहाँहरूको क्षमता पुग्छ कि पुग्दैन भन्ने प्रश्न पनि छ।
त्यो पनि महत्त्वपूर्ण कुरा भयो।
अनि फेरि नयाँ आउने एक्सचेन्ज आफै नाफामा गएर टिक्न सक्छ कि सक्दैन, उसको वित्तीय दिगोपनाको कुरा पनि छ। अनि नबिर्सौ, अहिलेको नेप्से र सिडिएससीका पनि आफ्नै चुनौतीहरू छन्, प्रविधि, सुशासन, साइबर सुरक्षाका कुराहरू।
ठिक हो। भनेपछि नेप्सेकै आफ्नै चुनौतीहरू पनि छँदैछन्। यस्तोमा यो अध्ययनले कानुनी पक्षहरू, अरू आधारहरूलाई कसरी हेरेको छ त? यति धेरै कोणबाट विश्लेषण गरेपछि खास निचोड चाहिँ के निकालेको छ?
हो, यसमा कानुनी व्यवस्था कस्तो छ, अन्तर्राष्ट्रिय अनुभव कस्तो छ, अनि विभिन्न सरोकारवालाहरू, लगानीकर्ता, ब्रोकर, मर्चेन्ट ब्याङ्कर, उहाँहरूको सुझाव के छ, बजारको अहिलेको अवस्था कस्तो छ, यी सबैको विस्तृत विश्लेषण गरिएको छ।
ए।
सबै पक्षलाई केलाइसकेपछि अध्ययनको निष्कर्ष चाहिँ के देखिन्छ भने केही शर्तहरू राखेर ती शर्त पूरा गर्ने गरी नयाँ स्टक एक्सचेन्जलाई अनुमति दिनु उपयुक्त हुन्छ भन्ने छ।
ए, अनुमति दिनु उपयुक्त हुन्छ तर शर्तसहित।
हो, सशर्त अनुमति, ब्लाइन्ड अनुमति होइन।
कस्ता खाले शर्तहरू रहेछन् त? केही मुख्य बुँदाहरू?
छन्, जस्तो कि नयाँ आउने एक्सचेन्जको न्यूनतम चुक्ता पुँजी, मतलब वास्तविक लगानी नै 3 अर्ब रुपैयाँ हुनुपर्ने भनिएको छ।
3 अर्ब, त्यो त ठुलै रकम हो नि।
हो नि, यसले अलि गम्भीर र सक्षम संस्थाहरू मात्रै आउन् भन्ने सोच होला। अनि उसले एकदमै राम्रो अत्याधुनिक प्रविधि प्रयोग गर्नुपर्ने, संस्थागत सुशासन बलियो बनाउनुपर्ने ग्यारेन्टी हुनुपर्यो, अनि स्पष्ट नियमनको दायरामा चल्नु पर्यो।
ए।
अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने नि, नयाँलाई मात्रै भनेको छैन, अहिले चलिरहेको नेप्सेको पनि व्यापक पुनर्संरचना गर्नुपर्छ भनेर सुझाव दिएको छ।
ए, नेप्सेको पनि?
हो, ताकि उसले पनि प्रतिस्पर्धामा उत्रिन सकोस्, अझै प्रभावकारी बन्न सकोस्।
यसको मतलब त यो प्रतिवेदनले हाम्रो पुँजी बजारको पुरै संरचनामै एउटा ठूलो परिवर्तनको सम्भावना देखाएको जस्तो पो लाग्यो। यसले त नयाँ बहस र अवसर दुवै सृजना गर्यो, होइन त?
हो, निश्चय पनि। यसले नीति निर्माताहरू अनि नियामक निकाय, खास गरी नेपाल धितोपत्र बोर्डलाई एउटा महत्त्वपूर्ण निर्णय लिनका लागि खै निकै बलियो आधार दिएको छ भन्नुपर्छ। तर हेर्नुहोस्, प्रतिवेदन आउनु एउटा कुरा भयो, अब यसका सिफारिसहरू कसरी कार्यान्वयन हुन्छन् त्यो महत्त्वपूर्ण हुन्छ। अनि त्यसले बजारमा साँच्चीकै कस्तो प्रभाव पार्छ त्यो हेर्न चाहिँ अझै केही समय कुर्नुपर्छ होला।
ठिक भन्नुभयो, कार्यान्वयन पक्ष नै मुख्य हुन्छ। अन्तमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्नका लागि छोडेर जाउँ न त।
हुन्छ।
प्रतिस्पर्धाले सामान्यतया त सुधार नै ल्याउँछ भनिन्छ, तर के नेपालको अब विशिष्ट आर्थिक र नियामकीय परिवेशमा हाम्रो नियामक निकायले दुईवटा स्टक एक्सचेन्जबीच स्वस्थ प्रतिस्पर्धा गराउँदै समग्र बजार र सबै लगानीकर्ताको हितलाई साँच्चीकै प्रभावकारी ढङ्गले संरक्षण र प्रवर्धन गर्न सक्ला त? यो आफैमा थप विचार गर्नुपर्ने विषय हो।